आजभोलि सत्यभामा ल चिन्ता नगर्नुहोस्, हजुरको चिन्ताको विषय मैले बुझेँ। सत्यभामाका भवनमा जानुभएछ। माता सत्यभामाले नारदजीको स्वागत सत्कार गर्नुभयो। नारदजी आउनुहोस् आउनुहोस्, आज म अत्यन्तै प्रसन्न छु। किन नि भने भगवान्ले साह्रै स्नेह गर्नुहुन्छ, मलाई साह्रै माया गर्नुहुन्छ। स्वर्गबाट पारिजातको पुष्प ल्याएर मेरो बगैँचा रोपिदिनु भएको छ। म जति प्राण वल्लभा को छन् र यहाँ? न रुक्मिणीलाई वास्ता गर्नुहुन्छ रे, न जाम्बवती, न कालिन्दी, न मित्रविन्दा, न सत्या, न भद्रा, न लक्ष्मणा। ओहो आमा, साँच्चै भगवान्को कत्रो कृपा भएछ हजुरले। यो खुसीमा त सत्सङ्ग गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, दान गर्नुपर्छ। के दान गरौँ त, के इच्छा छ भने मलाई त कृष्ण इच्छा छ। कृष्णलाई नै सङ्कल्प गरेर दान गरिदिन्छ। हरिवंश पुराणमा बडो मिठो प्रसङ्ग छ यो, सत्यभामाले कृष्ण दान गरेको प्रसङ्ग। दान गरिदिए। दान गरेपछि नारदजी निस्किन लाग्नुभयो। दान लिएको चिज त लानु पर्यो नि। कृष्णलाई नै लिएर जान लागेपछि त सत्यभामा भन्छन् होइन, कहाँ लिएर जान लाग्यो, भर्खर दान दिएको होइन, त्यही भएर लिएर जान लागेको। उनी त केही बोल्न सकेनन् बिचरा। अरू बाँकी आयो नि त 16,106वटी आयो, रुक्मिणी आउनुभयो। ए सत्यभामे, कसलाई सोधेर दान गरिस्? तेरो मात्र पति हो, तेरो मात्र श्रीमान हो, तेरो मात्र अधिकार छ, मन लाग्या गर्छिस्। न, हामी कृष्ण दिँदैनौँ। अब दान गरेर नारदजीले लान नपाएपछि त सत्यभामालाई प्रायश्चित्त लाग्ने भयो। नारदजी भन्नुहुन्छ दान गरेको चिज कहाँ फिर्ता हुन्छ र देवी, हुँदैन नि। लौ न नारद, मलाई त थाल खाउन भात खाउँ बनाए यिनीहरूले, बडा गाह्रो भयो। त्यसैले कृष्ण त फिर्ता दिनु पर्यो भने लौ त्यसो भएदेखि मलाई कृष्ण बराबरको सम्पत्ति देऊ भनेपछि अब के गर्ने त भने दिदीबहिनी तुला दान गरौँ। एउटा तराजु लिएर आएर एउटा फलटामा भगवान् कृष्णलाई।